दर्शकवृन्द, कमलादीमा यो टुकुचा खोलाले सडक भत्काएको आज 8औं दिन के भइरहेको छ भन्ने पक्कै पनि तपाईँलाई जिज्ञासा हुन सक्छ। यहाँ केही पनि भएको छैन। किन केही पनि भएको छैन? धेरै जनताहरूको आक्रोश छ, यहाँ किन केही पनि काम भएको छैन? अहिलेसम्म यत्रो दिन भइसक्दा पनि, 8 दिन भइसक्दा पनि यहाँ किन केही काम भएको छैन? पक्कै पनि तपाईँलाई जिज्ञासा छ, तपाईँलाई आक्रोश पनि छ।
यत्रो दिन भइसक्यो यो ग्राभल ल्याएर खनाएको छ। अस्ति चाहिँ हजुर अगाडि डोजर थियो, केही छैन, बाटो हजुरको झन् भाँसिँदै भाँसिँदै अगाडि पुगिसक्यो, त्यहाँ चिर्केको मात्र चाहिँ आज पनि गएछ होइन।
आज हामी यही आक्रोशलाई सम्बोधन गर्दै आज हामीले एक्सक्लुसिभ इन्टरभ्यू लिएर आएका छौँ, एक्सक्लुसिभ कुरा लिएर आएका छौँ। आज हामीले सडक डिभिजनसँग कुराकानी गरेका छौँ। खासमा यहाँ कस्तो संरचना बन्छ, कहिले बन्छ?
अब हामीले सडक विभाग त्यहाँ उपस्थित भएन भन्ने कुरो रहेन। म आफैदेखि हाम्रो इन्जिनियर सुपरभाइजरहरू, सब इन्जिनियरहरू त्यहाँ उपस्थित हुनुहुन्छ, प्रत्येक घन्टाको रिपोर्टिङ छ। अब त्यति मात्रै होइन, हाम्रो विभागीय मन्त्री, भौतिक तथा पूर्वाधार मन्त्री चाहिँ मन्त्रीज्यू, सचिवज्यू अनि महानिर्देशकज्यू लगायतको उच्चस्तरीय टोली समेत गएर त्यहाँ निरीक्षण गरेको छ र उहाँले एक किसिमको निर्देशन पनि दिनुभएको छ। त्यो निर्देशन बमोजिम हामीले चाहिँ त्यहाँ जियोलोजिस्ट, भौगर्भिकविदहरू पनि लगेर, एक्सपर्टहरू लगेर पनि देखाएका छौँ। त्यो अनुसार के गर्ने भनेर सबै कुराहरू चाहिँ छलफलमै रहेर त्यसलाई अगाडि बढिरहेको छ। दिनदिनै हामीले त्यसलाई के गर्ने भन्ने कुरामा छलफलमा रहिरहेका छौँ। अब त्यहाँ गएर जनताको हिसाबले भन्दाखेरि पनि ठिकै हो, केही पनि देखिएन आएन भने उहाँले त त्यहाँ गएर आउटपुट र रिजल्ट नदेखिन्जेलसम्म केही पनि गरेन भन्ने छ। तर त्योभन्दा पहिला गर्ने कामहरू हामीले चाहिँ गरिसकेका छौँ, गरिरहेका छौँ। र त्यसमा पनि अहिले भर्खरै हामीले चाहिँ त्यसलाई टेन्डर सूचना निकालेर टेन्डर प्रक्रियामा पनि गइसकेका छौँ।
हजुर।
र अर्को कुरो हामीले चाहिँ त्यसलाई तुरुन्तै एक्सन गरेर गर्न सक्ने स्थिति पनि अहिले छैन। किन भन्दा त्यो त्यहाँको माटो अत्यन्तै कमजोर र ती गाह्रो वालहरूले चाहिँ फ्लोलाई रोकिरहेको बेलामा ती वालहरू भत्काएर स्ल्याब निकालेर खन्दाखेरि त्यो पानीले थप खोलेर अझ क्षतिग्रस्त बनाउन सक्छ र त्यस ठाउँमा हामीले रोक्न पनि सक्दैनौँ।
भनेपछि छिटो छिटो गरिहालेको भए त्यो सम्भावना पनि बढ्यो।
त्यो पनि सम्भावना त्यो पानीहरू चारैतिरबाट त्यो एकदमै त्यो फाइन पार्टिकलहरू त्यो एकदम कमजोर माटोलाई बगाएर ठुल्ठुलो भड्खारहरू पर्ने सम्भावना पनि छ।
हजुर।
त्यसैले गर्दा हामीले त्यो वालहरू अहिले भत्काएका छैनौँ र तत्काल काम सुरु गरेका छैनौँ र त्यसको लागि काम प्रक्रिया अनुसार टेन्डर गरिसकेका छौँ, टेन्डरमा गइसकेका छ। त्यसपछि त हामीले काम गरिरहेका छौँ, डिजाइन भइसकेको छ, टेन्डर गरेर हामी यति छिटो डिजाइन गरेर टेन्डर गरिसकेका छौँ।
यत्रो देश यत्रो नेताहरूले त अहिलेसम्म बनाउन नसकेका देश बालेन एकजनाले कसरी एक्लैले उहाँले एकैचोटि गर्न सक्नुहुन्छ? उहाँले बिस्तारै त प्रोसेस गरिरहनु भएको छ सर, सबै काम एकैचोटि गर्न सकिँदैन, उहाँ एकजनाले गरिराख्नु भएको छ, हामीले उहाँलाई सपोर्ट साथ दिनुपर्छ। बिस्तारै अबको 4-5 वर्षसम्म देश एकदम राम्रो हुन्छ।
कस्तो खालको संरचना बनाउने हिसाबले टेन्डर भएको छ?
अब हामीले त्यहाँ विशेष गरी बक्स कलभर्ट छ होइन, बक्स कलभर्टहरू बनाउँछौँ।
हजुर।
बक्स कलभर्ट भनेको चाहिँ एक किसिमको चारपाटे गोलो किसिमकै चारपाटे किसिमको कलभर्ट हो। दुईतिर वाल भएको होइन कि चारैतिर वाल हुन्छ। त्यसैले गर्दा करिब करिब 3 मिटर अग्लो त्यस्तो बनाउँछ र अरू बाँकी 2 मिटर 3 मिटर चाहिँ पुरेर त्यो कलभर्ट भएको नभएको किसिमले नै हामीले बाटोहरू चाहिँ बनाउने डिजाइन गरेका छौँ।
हजुर। भन्नाले अब कतिले त अब यहाँनिर पुल बनाउनुपर्छ भन्नुहुन्छ, कस्तो खासमा यो पुल जस्तै हो यो?
पुल जस्तै हो, तर पुलको प्रकारमा छोटो हुन्छ। पुल त पुलकै काम गर्छ यसले।
भनेपछि त्यहाँ अहिले जुन किसिमको पानीको बहाव छ त्योभन्दा अलिक बढी पानी बग्न मिल्ने खालको बनाइदियो।
त्यो यथेष्ट पानी बग्न मिल्ने गरी हामीले चाहिँ सेफ्टी पनि राखेर होइन, त्यसलाई सेफ्टी पनि राखेर हामीले अहिले बग्ने भन्दा नि केही बढी चाहिँ ठुलो चाहिँ बनाएर एकदम जुनसुकै ठुलो बहाव आए पनि त्यहाँबाट जान सक्ने गरी हामीले बनाउँछौँ।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब जतिसिक्दो छिटो चाहिँ हल गर्नुपर्छ हजुरको होइन। अब जति पनि यो हजुरको घरमुनिहरू सबै खोला परेको छ, जस्तो यहाँदेखि हजुरको लगभग जय नेपाल हल अगाडि नै हजुरको खनेर छोडेको स्थिति छ होइन। अब जस्तो हजुरको यति चाहिँ बनाउँछु यो छोड्छु भन्यो भने चाहिँ फेरि अब नेक्स्ट इयर पनि पानी चाहिँ धेरै आयो भने त हजुरको झन् मान्छेलाई डर हुन्छ, किनभने हजुरको घरहरू भित्रभित्र भाँस्यो भने मान्छेको ज्यान जाने जोखिम हुन्छ, धेरै नै छ हजुरको होइन। अब यो यति बनाउँछु छोड्छु भन्ने होइन, हजुरको चाहिँ योदेखि उतासम्म सबै भत्काएर चाहिँ पुलै बनाउँदा चाहिँ बेस्ट एन्ड बेटर हुन्छ। सडक विभागको लापरवाही हो यो, किनभने हाम्रो बालेन सरलाई भन्न मिल्दैन, किनभने उहाँले यो सडक विभाग उहाँले हेर्ने कुरो भएन होइन। जस्तो उहाँले त खोलाको माथि चाहिँ पुल हुनुपर्छ, खोलालाई रोक्ने होइन भने यो चाहिँ हजुरले बालेन सरलाई चाहिँ एउटा भनौँ न इन्भाइरोमेन्टले एउटा प्राकृतिकले चाहिँ सहयोग गर्ने, उहाँले त पहिले नै खोला भत्काउनु, खोलामाथि पुल चाहिन्छ घर होइन भनेर भन्नुभएको थियो नि त, त्यो हजुर रोक्यो, तर अहिले खोलाले आफ्नो बाटो खोजेर हजुरको वे लिइरहेको छ नि त, यो चाहिँ ठिक हो कि?
त्यो खोलामाथि त पुल हाल्ने मात्र चलन छ के, खोलो छोप्ने, खोला पुर्ने, खोलालाई देखाउँदै नदेखाउने, यो त प्रकृतिको एउटा प्रकृतिको पनि त अधिकार छ नि, बग्न पाउने खोलाको अधिकार छ नि, त्यो बग्न पाउने अधिकारबाट कुण्ठित भएन र।
राणाकालीन समयमा बनाएका इँटाहरूको यहाँ मुनि प्रयोग गरेर बेस बनाइएको छ। त्यसकारण यो विषय यो बनाउँदै गर्दाखेरि पुरातत्व विभाग पनि यसमा आकर्षित भएको छ र पुरातत्व विभागसँग पनि कुराकानी गरेका छौँ। खासमा यहाँ किन रोकियो अथवा यहाँ कसरी बन्छ, यहाँ कहिले बन्छ, तपाईँहरूले यसको विषयमा अध्ययन गर्न किन ढिला गर्नुभयो?
पानीको कारणले भत्किएको सडक
हजुर।
तल गएर हेर्दाखेरि अब केही संरचनाहरू भेटिएका छन्। संरचनाहरू केही नयाँ पनि छन्, केही पुराना संरचनाहरू पनि छन्।
हजुर।
अब खास गरी पहिले त्यो खोलालाई व्यवस्थापन गर्ने क्रममा, पानी व्यवस्थापन गर्ने क्रममा अब राणाकालदेखि नै विभिन्न संरचनाहरू बनाउँदै आएको र पछि पनि विभिन्न संरचनाहरू थपिएको देखिएको छ।
हजुर। हजुर। हजुर।
त्यसकारण चाहिँ अब खास गरी सडकलाई सुचारू गर्नको लागि अब ती पुराना संरचनाहरूलाई जोगाउँदै सडकको निर्माण कार्य अगाडि बढाउनु पर्ने हुन्छ।
भन्नाले अब त्यहाँ कस्तो खालको संरचना बनाउन चाहिँ पुरातत्व विभागले स्वीकृति दिन्छ?
संरचना त सडकको संरचना जस्तो छ उहाँले जसरी बनाउनुहुन्छ उहाँले बनाउनुहुन्छ, तर अब तलको संरचना जुन पहिले पनि तल पुरानो संरचना छ त्यसमाथि नयाँ इँटाहरू राखेर चाहिँ गाह्रो बनाइएको छ र त्यही अनुसार चाहिँ अब चाहिँ त्यसलाई तलकोलाई जोगाउने गरी माथि सडक चाहिँ पुनर्निर्माण गर्दा चाहिँ तलको संरचना पनि जोगिने, बाटो पनि सुचारू हुने हुनसक्छ।
हजुर। हजुर। हजुर।
योभन्दा विगतका बेलाहरूमा पनि चाहिँ वालहरू परिरहेको थियो।
हजुर। हजुर।
हामीले चाहिँ त्यसलाई सामान्य ग्राभलहरू राखेर पुरेर गाडी चलाइरहेका थियौँ। तर अन्तिममा चाहिँ यो भत्किसकेपछि अब हामीले गत बुधबार राति भत्केको हो त्यो। भएपछि हामीले तत्कालै बिहान म आफै त्यसमा उपस्थित भएर चाहिँ निरीक्षण गऱ्यौँ। गरिसकेपछि त्यहाँ चाहिँ के देखियो भने त्यो टुकुचा खोलाले चाहिँ दायाँ बायाँका वालहरूलाई खोलेर र त्यो चाहिँ एकदमै पुरानो पुरानो वाल जुन ब्रिक भनेको हामीले इँटाको वाल सुर्की लगाएर, सिमेन्टको पनि होइन, सुर्की लगाएर बनाएको वाल रहेछ। त्यो वालहरू चाहिँ चर्केर भत्केर त्यसले फङ्सन गर्न छोडेपछि स्ल्याब चाहिँ टोटल्ली कोल्याप्स भएको होइन, केही लच्केर बसिरहेको। त्यो लच्केर बसिसकेपछि तलको वालहरू पनि चिरिएको ठाउँबाट पानीहरू चाहिँ दायाँ बायाँ पसेर, त्यो चिरिएर दायाँ बायाँ पसिसकेपछि दायाँ बायाँको त्यो त्यहाँको माटो एकदमै कमजोर माटो, पाँगो माटो छ, त्यो पाँगो माटो दायाँ बायाँ चाहिँ खोलेर त्यो चाहिँ दायाँ तथा बायाँतिर भाँसिएको। त्यति बेला चाहिँ राइट साइडमा मात्रै भाँसिएको थियो, तर केही दिनपछि फेरि देब्रेपट्टि पनि भाँसियो। त्यसको मूल कारण भनेको त्यो पानीले जुन वालहरू चर्क्यो, त्यो चर्केको ठाउँबाट पानी छिर्यो, पानी छिरेपछि ती फाइन पार्टिकलहरू बगाएर तल लग्यो, त्यो भएर ग्याप भयो, अनि त्यसपछि भाँसियो। अहिले अवस्था त्यो छ।
त्यतै यो काम जसरी अब त्यहाँ भत्कियो, भत्किसकेपछि पुरातत्वको पनि त्यहाँनिर एक किसिमको चासो देखिएको भन्ने कुराहरू हामीले पनि बुझेका छौँ र हामी पुरातत्व विभागमा जाँदाखेरि पुरातत्व विभाग र अनि त्यसपछि यो जुन सडक डिभिजन बिच चाहिँ समन्वय नभएको हो कि भन्ने खालको कुराहरू पनि हामीले त्यहाँनिर बुझेका थियौँ। खासमा यो चाहिँ के हो?
यो पछि हामीले पनि त्यो बुझ्यौँ पुरातत्त्वको पनि केही सरोकार रहन्छ भनेर। यस सम्बन्धमा मैले चाहिँ हाम्रो महानिर्देशकज्यूलाई चिठी लेखेर पदार्थ प्रमुख जिल्ला अधिकारीलाई पनि दिएको छु। त्यसमा स्पष्ट के भनेको छु भने यसमा पुरातत्त्वको समेत पनि संलग्नता देखिन सकिने भएकोले त्यसको लागि सो समितिमा राखेर यसको आवश्यक निर्देशन हुन भनेर मैले लेखेको छु र सोझै पुरातत्त्व विभागलाई मैले लेखेको छैन, आवश्यक पऱ्यो त्यो पनि लेख्छु।
अनि जुन यो खालको यो करिब 7 दिन भइसक्यो त्यहाँनिर भत्किएको होइन, अब अहिलेसम्म अलि ढिलो भएको हो कि जस्तो पनि देख्छौँ। खासमा के कारणले यस्तो यो प्रोसेसै त्यस्तै लामो लाग्ने थियो अथवा के थियो?
ढिलो भएको होइन, हाम्रा साथीहरू चाहिँ अर्को दिन नै पुग्नु भएको थियो त्यहाँ। अनि त्यो पुगेपछि छिर्न समस्या भएको हुनाले फेरि तेस्रो दिन चाहिँ भर्याङ लगाएर गएर हेरेर आइसक्नु भएको छ र प्रतिवेदन पनि दिइसक्नु भएको छ र प्रतिवेदनको आधारमा अब हामीले सम्बन्धित निकायमा पत्रचार गर्छौँ।
हजुर। हजुर। हजुर।
र हुन त हामीहरूलाई चाहिँ सडक विभागको तर्फबाट त्यस्तो आधिकारिक के गर्ने कसो गर्ने भन्ने त्यस्तो चाहिँ पत्र आइसकेको छैन। पत्रमा समन्वय पत्र आएको छैन।
भन्नाले समन्वय भएको छैन त्यो विषयमा। हजुर। हजुर।
समन्वय त अब चाहिँ
मौखिक पनि हुने भयो त्यो त होइन?
सरकारी निकायहरूले चाहिँ समन्वय गर्नुपर्छ, जसले गर्दा पनि हुन्छ, त्यसले खासै फरक परेन।
हजुर। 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 हजुर।
अब हामीले अध्ययन गरिसकेका छौँ, त्यही अनुसारको हामीले जानकारी चाहिँ सम्बन्धित निकायमा गराउँछौँ। तल जुन पुरानो पर्खाल छ, सुरुमा जुन राणाकालमा बन्यो त्यो पर्खाल माथि चाहिँ नयाँ पर्खाल पनि बनाइसकिएको छ र त्यसकारण चाहिँ त्यतै पर्खाललाई सपोर्ट हुने गरी सडक पुनर्निर्माणको कार्य अगाडि बढाउँदा हुन्छ।
हजुर। हजुर। तपाईँले भन्नुभयो नि टेन्डर आह्वान गरिसकेका छ भन्नुभयो, तर यो कस्तो खालको जस्तै एक महिना नै लाग्ने हो कि यो टेन्डरको टाइमिङ अथवा कसरी?
टेन्डरको टाइम एक महिना, टेन्डरको टाइम एक महिना सूचना त्यो ऐनले नै तोकेको छ।
हजुर।
ऐनले तोकेको सूचना एक महिना हामीले त घटाउन सक्दैनौँ होइन।
हजुर। हजुर। हजुर।
त्यसपछि त्यसको मूल्याङ्कन हुन्छ, त्यसपछि अर्को एक हप्ता जान्छ र अर्को 15 दिन चाहिँ उहाँहरूलाई एग्रिमेन्ट गर्न आउनुहोस् भन्ने हुन्छ। त्यति दिन त हामीलाई त्यो घटाउनै सक्दैनौँ, त्यो पछि बल्ल काम सुरु हुन्छ।
हजुर। भनेपछि केही नभए नि 3 महिना लाग्छ।
3 महिना यदि करिब करिब लाग्छ, यो लाग्छ हजुर।
हजुर।
त्यही त यो त्यहाँ भत्किसकेपछि जनताहरूको धेरै एक किसिमको आक्रोशहरू देखिएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यो अलिकति टेक्निकल विषय छ होइन।
हजुर
टेक्निकल विषयहरूमा चाहिँ हामीले कसरी हुन्छ छिटो काम गर्नको लागि हामीले प्रक्रिया अवलम्बन गरि नै सकेका छौँ होइन। माथिबाट मन्त्री लेभलबाट पनि यो निर्देशन भइसकेको छ, यसरी जति सक्दो छिटो गर्नुहोस् भन्ने। अब टेक्निकल्ली कहिलेकाहीँ चाहिँ के हुन्छ भने अहिले गएर अहिलेको अहिले खोल्न सक्ने स्थिति भएन त्यो पानीको कारणले गर्दा। त्यसैले गर्दाखेरि पनि हामीलाई अलिकति त्यो समय लाग्ने भएको, लाग्ने समय जसरी पनि लाग्छ होइन, लाग्छ।
हजुर हजुर।
त्यसैले गर्दा हामीले त्यो समयलाई एकदमै छोटो फास्ट ट्र्याकबाट गर्छौँ। तर अब टेक्निकल्ली चाहिँ यो आजै भएन भोलि भएन भन्ने कुराहरू चाहिँ यहाँले बुझिदिनुहुनेछ भन्ने मलाई आह्वान गर्दछु।
किनभने हजुरको आज यत्रो दिन भइसक्यो यो ग्राभल ल्याएर खनाएको छ, अस्ति चाहिँ हजुर अगाडि डोजर थियो, केही छैन, बाटो हजुरको झन् भाँसिँदै भाँसिँदै अगाडि पुगिसक्यो, त्यहाँ चिर्केको मात्रै चाहिँ आज पनि गएछ होइन, मैले त देखेको पनि थिइनँ। हजुरको अगाडि जाने भने त पुरै हजुरको मेन रोडै असर पर्छ, त्यो भयो भने त एकदम गाह्रो भयो नि त। त्यही भएर जति सिक्दो यसलाई छिटो बनाउनु पर्छ सर। सर यत्रो देश यत्रो नेताहरूले त अहिलेसम्म बनाउन नसकेको देश बालेन एकजनाले कसरी एक्लैले उहाँले एकैचोटि गर्न सक्नुहुन्छ? उहाँले बिस्तारै त प्रोसेस गरिरहनु भएको छ सर, सबै काम एकैचोटि गर्न सकिँदैन, उहाँ एकजनाले गरिराख्नु भएको छ, हामीले उहाँलाई सपोर्ट साथ दिनुपर्छ, बिस्तारै अबको 4-5 वर्षसम्म देश एकदम राम्रो हुन्छ।